आज दशैंको अन्तिम बजार हो सोमबार। हामीहरू बजार जाँदैछ है त।
बजार फुलपातीको बजार।
फुलपातीको दिन
फुलपातीको लालबन्दी बजार।
फुलपाती तिमीहरू छुट भएको छ।
लालबन्दी बजार।
फुलपातीको दिन सोमबार परेर।
अँ कत्रो कत्रो कुरो छुट भएको छ यहाँ, सानो कुरो हो र? खै म खै होइन।
ल म त यस्तो बजार आएकै थिएन त भाइ, लालबन्दीमा यस्तो बजार भइसकेको रहेछ। दसैँ भनेको नि आइमीहरूलाई लाग्ने हो खास, हामीलाई त कहाँ लाग्ने हो, हाम्रो त पखालिने हो यार, दशा पखालिने हो होइन र? के हो?
सही बात हजुर। सुई सुई कतातिर हो त्यतातिर लागौँ न।
महँगो चिजमा फोकस नगरौँ न।
अहिले यो
के भएको म चाहिँ फोकस नगर्नु रे। लाइन कपडाको लाइन देखाउनु न।
ए यहाँ चाहिँ
जस्तै यतै मात्रै जान्छ अनि
देशै सङ्कट भएर सस्तो सस्तो फोकस गर्नु।
यो चाहिँ हाम्रो लालबन्दी हाट बजार दसैँको अन्तिम बजार पनि हो।
पानी धेरै।
म चाहिँ एउटा टी सर्ट किन्न कपडा पसलतिर सार्न थालेँ। लालबन्दीको हाट बजार र दसैँको पनि फेरि यो अन्तिम बजार पर्न गएकोले धेरै भिड थियो भने गर्मी पनि त्यत्तिकै थियो।
अनि मलाई त आउनु पऱ्यो, के देखेर दिनु पऱ्यो मलाई।
टी सर्ट छैन सस्तो राम्रो
भाइ सेन्डो छ।
दाइ? हेलो दाइ, टी सर्ट छैन सस्तो राम्रो? कस्तो छैन भने टी सर्ट? सादा नै। तपाईँले त्यत्तिकै छैन भन्नुभयो फेरि कसरी हो? कति हो? 500मा हुँदैन दाइ? 500मा हुँदैन? 500 गर्नु
750।
लिनु ल।
भएन।
एउटा टी सर्ट पनि किन्ने है बजार आएर। टी सर्ट किनेर फर्किसकेपछि फेरि म तरकारी बजारतिर लागेँ। हाम्रो ग्रुपलाई खोज्दै ग्रुपलाई भेट्यो तरकारी बजारतिर। अब हामी जाँदैछौँ। यो एरिया भनेको पुरै तरकारी बजार मात्रै भरेको छ। दसैँ टिकाको लागि
यो चाहिँ के
अलिकति डुबाइ हेर्नु त पानी कस्तो हुँदो रहेछ।
पानीमा अलिकति कालो भयो भने राम्रो हुँदैन कि टिका फेरि।
कालो हो भने फेरि त ऊहरूले ल्याउँछ नि त अर्को जातिले।
हामी तरकारी बजारतिर तरकारी किन्न लाग्यौँ। लालबन्दीमा चाहिँ एउटा फ्रेस तरकारी पाउँछ, यहीँ उत्पादन भएको, त्यो लागि चाहिँ तरकारीको लागि यो सबै तरकारी बजार हो। आज चाहिँ फुलपातीको दिन पनि भएकोले गर्दा आज धेरै भिड पनि छ है।
ए मन्जु,
हाम्रो टोलीहरू तरकारी किन्नमा व्यस्त हुन थाले।
ल अब साली नानीकै पसल रहेछ। धेरै महँगो नगर्ने, फेरि तपाईँलाई फेरि कारवाही गर्ने। साली नानी धेरै महँगो नगर्नु है,
कति मलाई घाटा लाग्यो 40-60 रुपियाँ। 60 रुपियाँ घाटा लाग्यो।
घाटा लगाएर व्यापार गर्दै हुनुहुन्छ है।
त्यो पैसा तपाईँकै हो?
500 पुऱ्याउनुलाई नि।
कसरी हो प्याज? ए ठिकै रहेछ त।
अब चाहिँ म हल्का लेडिजहरूको मार्केटतिर छिरेँ अनि जुत्ता चप्पलको मार्केटतिर छिरेँ। यहाँ छिमेकी दिदीको जुत्ता पसल पनि रहेछ।
ए पसल हो यहाँ। ल
यहाँ चाहिँ हाम्रो छिमेकी दिदीको जुत्ता पसल रहेछ। आज लेडिजहरूको चुरा धागो पसलतिर यसो छिर्दाखेरि देखियो। गर्मी चाहिँ अति गर्मी भयो। गर्मी लागेर म बाहिरतिर निस्कन थालेँ। भिडले गर्दाखेरि पनि झन् बढी गर्मी भएको जस्तो लाग्यो।
बाहिर निस्किनु पर्यो है।
रमाइलो पनि लागेको छ। यहाँ चाहिँ शान्ति रहेछ। आज के छ, पूजाआजा छ होला नि बिहानै, बेलुका छैन? अनि निम्तो दिनु पर्दैन त पूजामा, निम्तो दिनु पर्दैन। ल हाम्रो हिरा साथी बजारमा भेटेको छ हाम्रो। भरे पूजा अरे बजार आयो, त्यही त भरे पूजा। ल बिहान पूजा छ अरे हाम्रो हिरा कमाउनु है। यहाँ
जाने।
कति साल भयो यस सुर्ती कसरी बेच्नुहुन्छ त? घन्टाको 50 रुपियाँ। कति साल भयो सुर्ती बेच्दा? 40 वर्ष यो सुर्ती बेच्नु भएको मात्रै। यो त हामीले पनि बेच्छौँ त नि पसलमा, यो 10 रुपियाँ प्याकेट है। कति? 20 रुपियाँ हो? 10 रुपियाँ यो पो हो, योभन्दा अलिक ठुलो जस्तो लाग्छ त। आफैले बनाउनुहुन्छ यो? यही काटेर। यो चाहिँ कहाँबाट लिएर आउने? नेपालमा नि, नेपालमा पाउँदैन अहिले? पहिला नेपालमा नि रोप्थ्यो, अहिले छोडेको अरे। त्यही त। ल म सुर्ती खाँदैन, म त्यत्तिकै भिडियो बनाएको ल। 20 कति 40 वर्ष भइसक्यो सुर्ती बेचेर, थुप्रो कमाउनु भयो होला त सुर्ती बेचेर। घर चाहिँ कहाँ हो तपाईँको? ए यहीँ हिरापुरको हो? मेरो पत्रकोट हो त। अँ ए अँ अँ ल ल, यो मैले भिडियो खिच्छु होइन, युट्युबमा हाल्छु, त्यही हो, तपाईँको पनि हाल्छु है त। भएन नि त। हो जाने होइन,
हजुर, तेलै लिएको छैन।
घरमै छ त हो त्यहाँ। यो चाहिँ मसला पसल हो है।
धेरै पिरो हुन्छ है फेरि।
यो एरिया चाहिँ सट्ट मसलै मात्रै पाउँछ। यहाँ चाहिँ मसला मात्रै हुन्छ यो लाइनमा चाहिँ फेरि।
सानो बुवाले ल मेलैबाट लान्छु, मेलबाट दिइरहेछ 270 80 लिटरको।
ल किनमेल भइसकेपछि हामी घरतिर फर्क्यौँ।
यो झोला चाहिँ ल्याउनु।